अति नै प्रेमी जय मसीह। प्रभुलाई धन्यवाद होस्। फेरि पनि तपाईहरुसँग यो न्यानो संगति मलाई फेरि प्रभुले यो समय दिएको खण्डमा प्रभुप्रति हर्षित छु अनि प्रभुलाई धन्यवाद पनि। अब हामी थोरै समय परमेश्वरको वचनबाट हामी केही कुरा हामी हेर्नेछौँ अनि मैले थाहा पाए अनुसार चाहिँ विशेष गरिकन हामी जान्दछौँ यस वर्ष परमेश्वरले तपाईँ र मलाई यस्ता केही प्रतिज्ञाहरू दिनुभएको छ। विशेष गरिकन तपाईँ र मैले व्यक्तिगत प्रतिज्ञा पाएका छौँ पहिलो। दोस्रो, तपाईँ र मैले यस वर्ष आज हामीलाई सारा विश्वव्यापी मण्डलीको प्रतिज्ञा परमेश्वरले दिनुभएको छ भने तेस्रो चाहिँ विशेष गरिकन तपाईँ र मैले हाम्रो आफ्नो आफ्नो मण्डलीको मण्डलिक प्रतिज्ञालाई तपाईँ र मैले प्राप्त गरेका छौँ अनि पाएका छौँ पनि। अवश्य पनि परमेश्वरले यस प्रतिज्ञा दिनुभएको छ अनि यो सबै प्रतिज्ञालाई परमेश्वरले पूरा गर्नुमा उहाँ विश्वासयोग्य हुनुहुन्छ। यसै त मैले थाहा गरे अनुसार आज तपाईहरूलाई विशेष गरिकन थेसलोनिकामा भएका मण्डलीका निम्ति परमेश्वरले दिनुभएको प्रतिज्ञा चाहिँ रहेछ प्रस्थानको किताब 23 अध्यायको 27 पद सायद पक्कै पनि हुनुपर्छ। मैले यही कुरो थाहा गरेको छु। प्रस्थानको किताब 23 अध्यायको 27 पद। यसै त आज हामी थोरै समय परमेश्वरको वचन बाइबलबाट विशेष गरिकन यो प्रतिज्ञा तपाईहरूले पाउनु भएको यस प्रतिज्ञालाई हेर्दै केही परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। यसै त हामी सबैजना मिलिकन म भन्न सक्छु तपाईहरूले पनि यस प्रतिज्ञालाई एकचोटि पढ्ने अनि हाम्रो भाइले यस जग्गाबाट एकचोटि पढिदिनु हुनेछ। यसै त कृपया भाइ तपाईँले पढिदिनुहोस् प्रस्थानको किताब 23 अध्यायको 27 पदलाई।
म तिम्रा अघि अघि
म तिम्रो अघि अघि म तिम्रो अघि अघि मेरो डरलाई पठाउने छु
मेरो डर पठाउनेछु, अनि जुन जुन जातिहरू कहाँ
अनि जुन जुन जातिहरू कहाँ तिमी जान्छौ ती सबलाई म नाश गरिहाल्छु,
तिमी जान्छौ ती सबलाई म नाश गर्नेछु र तिम्रा सबै शत्रुहरूलाई तिमीतर्फ पिठ्यु फर्काएर
तिम्रो सबै शत्रुहरूलाई तिमीतर्फ पिठ्यु फर्काएर भाग्ने तुल्याउनेछु।
भाग्ने तुल्याउनेछु।
आमीन। हामी सहायताको लागि प्रार्थना गर्छौँ। प्रभुजी तपाईँलाई धन्यवाद दिन्छौँ। तै प्रभुले आजको दिनसम्म हाम्रो रक्षा गर्नुभयो, हामीलाई सुरक्षा दिनुभयो, हामीलाई छोड्नु भएन, त्याग्नु भएन। तपाईँले आज हामीलाई प्रतिज्ञा दिइदिकन तपाईँले हामीलाई सम्हाल्नुभयो। प्रभु तपाईँको बढाइ गर्छौँ, तै प्रभुलाई धन्यवाद दिँदछौँ। प्यारो प्रभु परमेश्वर पिता, युकेमा भएका यो मण्डली थेसलोनिकाको लागि पनि तै प्रभुलाई धन्यवाद छ, तै प्रभुको प्रशंसा गर्छौँ। आजको दिनसम्म यस मण्डलीलाई तपाईँ प्रभुले सम्हाल्नु भएको छ। यसै त आफ्ना प्रतिज्ञाहरू तपाईँले दिँदै यस मण्डलीमा तै प्रभुले आफ्नो उपस्थिति, तै प्रभुले आफ्नो नेत्र आजको दिनसम्म तपाईँले राख्नु भएको छ। तै प्रभुको बढाइ गर्दछौँ। तै प्रभुको इच्छा भयो फेरि पनि यस घडी प्यारो प्रभु यहाँहरूसँग जोडिकन परमेश्वरको सेवा गर्ने यो समय तपाईँले मलाई दिनुभएको खण्डमा म तै प्रभुप्रति धन्यवादी बन्छु, तै प्रभुलाई प्रशंसा गर्दछु। प्यारो प्रभु, अब हामी तै प्रभुको वचन सुन्न आएका छौँ। अघिबाटै उपासनाको वचन भएको छ। तै प्रभुको प्रियले तै प्रभुलाई उपासना चढाइसकेको छ। अब यो मेन मेसेजको सम्बन्धमा आज यहाँले पाएको यस प्रतिज्ञालाई हामी निहार्नेवाला छौँ। यसै त अब हामीसँग तपाईँले बात गरिदिनुहोस्, हामीसँग तपाईँ प्रभुले बोलिदिइबक्सिनुहोस्, ताकि प्रभु यो घडीको समय हाम्रो निम्ति धेरै आशिषित बनोस्। यस सेवकाईको विरुद्धमा उठेको अन्धकारको शक्तिलाई तै प्रभुको अति बहुमूल्य नाम बाँध्छौँ। तै प्रभुले बाँधिदिइबक्सिनुहोस्, हामीलाई तै प्रभुले आशिषित बनाइदिइबक्सिनुहोस्। प्रभुजी, तै प्रभुबाटको सहायता, अनुग्रह, दया तै प्रभुद्वारा सधैँ प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्। आमीन।
आमेन।
फेरि पनि एकचोटि हामी यस जग्गाबाट पढ्नेछौँ। कृपया फेरि पनि भाइ एकचोटि।
म तिम्रा अघि अघि
म तिम्रो अघि अघि मेरो डर म पठाइहाल्नेछु, जुन जुन जातिहरू कहाँ तिमी जान्छौ ती सबलाई म नाश गरिदिइहाल्छु, तिम्रा सबै
मेरो डर पठाउनेछु, अनि जुन जुन जातिहरू कहाँ तिमी जान्छौ ती सबलाई म नाश गर्नेछु र तिम्रा सबै शत्रुहरूलाई तिमीतर्फ
तिम्रो सबै शत्रुहरूलाई तिमीतर्फ पिठ्यु फर्काएर भाग्ने तुल्याएको छु।
पिठ्यु फर्काएर भाग्ने तुल्याउनेछु।
बडो गजबको, बडो मिठो अनि अत्यन्तै महत्त्वपूर्ण हामी भन्न सक्छौँ अनि एउटा अति नै दामी यो वर्ष हजुरहरूलाई परमेश्वरले दिनुभएको यो प्रतिज्ञा मैले थाहा गरेँ। अनि हामी जान्दछौँ वास्तवमा परमेश्वरले यो जुन चाहिँ कुरा चाहिँ कसलाई भनेका थिए भन्दा हुँदी विशेष गरिकन अघिबाटै इजरायलीहरूलाई चाहिँ परमेश्वरले मिश्र देशको बन्धनबाट निकालिकन यिनीहरूलाई परमेश्वरले चाहिँ कनानतर्फको यात्रा यहाँहरू रहेको कुरा हामी देख्छौँ। विशेष गरिकन इजरायलीहरू रहेको कुरा यस जग्गामा हामी पाउँदछौँ। र परमेश्वरले इजरायलीहरूलाई यस जग्गामा भनिराखेको छ, हे मेरो मान्छेहरू हो, हे इजरायलीहरू हो, म तिमीहरूलाई बडो प्रेम गर्छु, म तिमीलाई माया गर्छु, कारण मैले तिमीहरूलाई के गरेको हुँ, त्यो मिश्र देशको बन्धनबाट मैले तिमीहरूलाई निकालेको हुँ, मैले सम्पूर्ण प्रकारले तिमीहरूलाई छुटकारा मैले दिएको हुँ कि तिमीहरू चाहिँ सम्पूर्ण प्रकारले त्यस कनान देशमा गएर त्यस कनान देशमा तिमीहरू अधिकारी बनुन् भनिकन मैले तिमीहरूलाई त्यस जग्गाबाट निकालेको हुँ भनिकन अघिबाटै परमेश्वरले इजरायलीहरूसँग गरेको कुरा तपाईँ र म जान्दछौँ। तर यो जग्गामा आएर भनिराखेको छ, हेर अब तिमीहरू यस जग्गामा यात्रा गरिराखेका छौ, भोलिको दिनमा गएर तिमीहरू कनान देशमा तिमीहरू प्रवेश गर्नुपर्छ। तर त्यस कनान देशमा तिमीहरू पुग्नका निम्ति चाहिँ तिम्रो वरिपरि थुप्रो शत्रुहरू छ, तिम्रो वरिपरि थुप्रो यस्ता शत्रुहरू छ। तर यो शत्रुहरूलाई एकदमै हटाउनका लागि, यस शत्रुहरूलाई तिमीहरूको बीचबाट सम्पूर्ण प्रकारले हटाउनका निम्ति मेरो डर चाहिँ पहिलो म तिमीहरूको बीचमा पठाउने छु भनिकन यस जग्गामा बताउँदछ। अनि दोस्रो कुरो चाहिँ परमेश्वरले यस्तो प्रकारले भनेको छ, तिम्रो जुन पनि प्रकारको शत्रुहरू छ नि, यो शत्रुहरू चाहिँ पीठ फर्काएर यस्तो प्रकारले भाग्ने छ कि उनीहरू चाहिँ देखा पनि पर्दैन। यस जग्गामा बताएको कुरा हामी परमेश्वरको वचन बाइबलमा पाउँछौँ। र यो प्रतिज्ञा चाहिँ यस वर्ष विशेष गरिकन हजुरहरूलाई परमेश्वरले दिनुभएको यस प्रतिज्ञा रहेछ र भन्छ, हे मेरा जनहरू हो, हे मेरा प्रियहरू हो, आज मेरो डर अब म तिम्रो अघि पठाउने छु अनि तिमीलाई यस डरले डोर्याउनेछ र तिम्रो थुप्रो यस्ता शत्रुहरू हुनुपर्छ जसले चाहिँ आज तिमीहरूलाई पछ्याइराखेको छ, तिमीलाई धोका दिइराखेको छ। सम्पूर्ण प्रकारले म उनीहरूबाट तिमीहरूलाई छुटकारा गराइदिन्छु र तिमीलाई एउटा विजयी बनाइदिन्छु भनिकन विशेष गरिकन तपाईँहरूलाई परमेश्वरले दिनुभएको यो अत्यन्तै मिठो अनि न्यानो प्रतिज्ञा तपाईँहरूलाई मैले यस जग्गामा हामी पाउँदछौँ। त इजरायलीहरूलाई चाहिँ परमेश्वरले यो प्रकारले प्रतिज्ञा गरेका थिए भने यही प्रकारले हजुरहरूलाई पनि परमेश्वरले यस प्रतिज्ञा गरेको कुरा हामी परमेश्वरको वचनमा पाउँछौँ। त कुरा चाहिँ के आउँछ भन्दा हुँदी चाहिँ यिनीहरूले त्यो विजयलाई प्राप्त गर्ने थियो। परमेश्वरले यो प्रतिज्ञा चाहिँ अघिबाटै दिएको कुरा हामी देख्दछौँ। तर उनीहरू चाहिँ कहाँ अनि कुन जग्गामा पुगिसक्नु पर्थ्यो रहेछ अरे भन्दा हुँदी चाहिँ कनानतर्फ चाहिँ उनीहरू पुगिसक्नु पर्थ्यो भनिकन यस जग्गामा बताउँदछ। त अब कुरा चाहिँ के आउँछ भन्दा हुँदी चाहिँ जहिले पनि मान्छेले भन्छ कनान चाहिँ स्वर्गीय हो, कनान चाहिँ स्वर्ग हो, कनान चाहिँ स्वर्ग हो, हामी स्वर्गीय कनानको यात्रामा छौँ। गीत पनि त्यस्तो प्रकारले बनिएको छ। कनान स्वर्ग होइन, कनान स्वर्ग होइन। आजको दिनसम्म तपाईँ र मैले यदि यो कनानलाई चाहिँ स्वर्गसँग तुलना गरिराखेका छौँ भने, तपाईँ र मैले यस कनान देशतर्फ यात्रा गरिराखेर हामीले यसरी प्रभुलाई प्रार्थना गरिराखेका छौँ भने आजदेखि तपाईँ र मैले गर्नु हुँदैन। यो कनान चाहिँ स्वर्ग नभएर कनान चाहिँ एउटा विजयी क्रिस्चियन जीवन हो, भिक्टोरियस क्रिस्चियन लाइफ भनिकन आज भन्दछ। कनान चाहिँ एउटा विजयी जीवन हो। अनि परमेश्वरले इजरायलीहरूसँग यही प्रतिज्ञा गरिराखेको छ, हे मेरो जनहरू हो, हे मेरो इजरायलीहरू हो, हे मेरो प्रियहरू हो, मैले तिमीलाई मिश्र देशको बन्धनबाट निकाले, तिमीहरू कनान देशमा तिमीहरू पुग्नुपर्छ। तर कनान देशमा तिमीले यस्तो थुप्रै तिम्रो शत्रुहरू तिमीले प्राप्त गर्न सक्छौ जसलाई तिमीले विजय प्राप्त गर्नुपर्छ। यसमाथि विजय प्राप्त गर्न तिमीलाई धेरै साह्रो पर्छ, तर म तिमीलाई सहायता गर्नेछु। विशेष गरिकन मेरो डर तिमीहरूको बीचमा म पठाइदिइहाल्नु छु, तिमीहरू डराउनु पर्दैन। तर तिमीहरू चाहिँ के हुनुपर्छ? विजयी, भिक्ट्री, एकदमै विजयी मसीही तिमीहरू बन्नुपर्छ भन्छ परमेश्वरले। आज यी दिनहरूमा हजुरहरूलाई परमेश्वरले यही भन्नुहुन्छ, आज तिमीहरूले पनि के पाउनुपर्छ? विजयी प्राप्त गर्नुपर्छ। र यो प्रतिज्ञाबाट विशेष गरिकन हामी केही कुरा हामी हेर्छौँ। त्यो शत्रुको कुरा गरेको छ यस जग्गामा कि तिमीहरूको शत्रु चाहिँ पीठ फर्काएर भाग्ने तुल्याउने छु, तिनीहरूलाई तिम्रो बीचबाट सधैँको निम्ति म निमिठा नै पारिदिन्छु भनिकन बताउँदछ। त यो शत्रुहरू चाहिँ को हुन्? पहिलो कुरा आज हामी हेर्नेछौँ। दोस्रो कुरो चाहिँ आज हामी हेर्नेछौँ कि यो प्रतिज्ञा पुरा हुनका लागि चाहिँ तपाईँ र मैले के चाहिँ गर्नुपर्छ। यो दोस्रो कुरोलाई तपाईँ र मैले थोरै समय हामीले ध्यान दिनेछौँ। सबैभन्दा पहिलो यी शत्रुहरू चाहिँ को हुन् जसलाई परमेश्वरले यस जग्गामा भनिराखेको छ, मेरो डर अघि पठाइकन सम्पूर्ण प्रकारले उनीहरूलाई पीठ फर्काएर भाग्ने तुल्याइदिइहाल्छु। यस्तो दामी प्रतिज्ञा प्रभुले दिनुभएको छ। त्यो शत्रु चाहिँ को हुन्? पहिलो। दोस्रो चाहिँ यो प्रतिज्ञा पुरा हुनका लागि चाहिँ शर्त चाहिँ के छ?
हामी यो दुईटा कुरालाई हामी थोरै समय हामी परमेश्वरको वचनबाट हामी ध्यान दिनेछौँ। विशेष गरिकन यो जग्गामा हामी विशेष गरिकन इजरायलीहरूको 6वटा शत्रुको विषयमा तपाईँ र मैले यस जग्गामा प्राप्त गर्न सक्छौँ। यो विश्वासीहरूको 6वटा शत्रुको नामहरू यस जग्गामा आएको छ र यही शत्रुहरू, यही 6वटा नामको अर्थको शत्रुहरू हुनसक्छ तपाईँ र मेरो पछि लागेको छ, तपाईँ र मलाई विजयी मसीह बन्न दिनका लागि, बाधा दिनका लागि पछि लागेको छ। तपाईँ र मलाई एउटा साँच्चै प्रभुलाई मनपर्ने जीवन जिउन हामी चाहन्छौँ, तर यो शत्रुले तपाईँ र मलाई डिस्टर्ब गरेकोले, अझ यो दुश्मनहरूले तपाईँ र मलाई साह्रै बेसी सताएको खण्डमा तपाईँ र म विजयी मसीह बन्न सकिराखेका छैनौँ। तर प्रभुले भनिरहनु भएको छ, तिमीहरू डराउनु पर्दैन, तिमीहरू काम्नु पर्दैन, अब तिमी खुसी हुनुपर्छ, कारण मेरो डर पठाएर पीठ फर्काएर भाग्ने म तुल्याइदिइहाल्छु, तर केही शर्त छ भनिकन आज बताउँदछ। र यो 6वटा शत्रुलाई हामी सिधै हेरिहाल्छौँ। यो 6वटा शत्रु चाहिँ तपाईँ र मैले कहाँ पाउँछौँ भन्दा हुँदै चाहिँ परमेश्वरको वचन प्रस्थानको किताब 23 अध्यायको 23 पदमा लेखिएको कुरा हामी पाउँदो रहेछौँ। कृपया पढिदिनुहोस् भाइ।
किनकि मेरा दूत तिम्रा अघि अघि जानेछन्
किनकि मेरा दूत तिम्रो अघि अघि जानेछ, तिमीलाई एमोरी, पहिलो शत्रु एमोरी भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्दा रहेछौँ।
र तिमीलाई एमोरी,
अनि एमोरीको नामको अर्थ चाहिँ के रहेछ अरे भन्दा हुँदैन त, एमोरीको नामको अर्थ रहेछ बिटरनेस, तितो, पहिलो कुरो। दोस्रो चाहिँ यो एमोरीको नामको अर्थ रहेछ तितो बोल्ने भनिकन आज भनेको रहेछ। पहिला तितो, दोस्रो चाहिँ तितो बोल्ने हुनसक्छ। यो बाटोमा तपाईँ र मेरो पनि यस्तै खालको शत्रुहरू लागेको छ। हुनसक्छ तपाईँ र मेरो जीवनमा यो प्रकारको शत्रु तपाईँ र म प्रति तितोपन राख्ने, तपाईँ र मलाई हृदयभित्रबाट नै एक अर्काले एक अर्कालाई मन नपराउने तितोपन राख्ने, तितो बोल्ने, आज तितो कुरा गर्ने, यस्तो प्रकारको शत्रुहरूको विषयमा प्रभुले यस जग्गामा कुरा गरिराखेको छ र भन्नुहुन्छ यो एमोरी जो तितो बोल्ने हुन्, यो एमोरी जो चाहिँ बिटरनेस छ, अति नै तितो छ, मिठो छैन, याद गर मेरो डर म अब अघि पठाउने छु र उनीहरू पिठो फर्काएर भाग्नेछ। तिमी विजयी हुन्छौ। तिमी आज हारेको जस्तो भएर जिराखेका छौ, एक प्रकारको निसासिन्दो जीवन जिराखेका छौ। अब तिमीहरू डराउनु पर्दैन, मेरो डर म अघि पठाइदिइहाल्छु। र यो एमोरी जस्तो तिमीहरूसँग तितो प्रकारले बोल्ने, तितो भावना राख्ने, आज तिताईको कुराहरू बढी गर्ने यस्ताहरूलाई म पराजय गरिदिन्छु, तिमीलाई विजय गरिदिन्छु भन्छ। जस्तो मिठो प्रतिज्ञा, कति स्वादिलो प्रतिज्ञा आज परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। हुनसक्छ कतिको लागि यो प्रतिज्ञा आफ्नो पर्सनल लाइफमा पनि तपाईँ पाउनु भएको छ। आजभन्दा धेरै वर्ष अघि मलाई लाग्यो, धेरै वर्ष, 4-5 वर्ष अघि परमेश्वरले मलाई पनि यो प्रतिज्ञा दिनुभएको रहेछ। तर मैले यस प्रतिज्ञालाई अध्ययन गरेको थिएन, यसलाई मैले याद गरेको थिएन। तर आज मलाई खुसी लाग्छ, साँच्चै मेरो जीवनमा पनि यो कुरो प्रतिज्ञाहरू पुरा भएको रहेछ। पहिलो एमोरी भनिकन आज भन्दछ, जसको नामको अर्थ रहेछ बिटरनेस, तितो बोल्ने। प्रभुको वचन बाइबलमा आज हामी देख्दछौँ। दोस्रो कुरो परमेश्वरको वचन बाइबलमा लेखेको छ। दोस्रो शत्रुको नाम कृपया पढिदिनुहोस् भाइ, दया गरिकन।
हित्ती।
हित्ती। दोस्रो शत्रुको नाम चाहिँ के रहेछ भन्दा हित्ती भनिकन आज भनिएको रहेछ, जसलाई परमेश्वरले उनीहरूको पीठ फर्काएर भाग्ने बनाइदिन्छु भनिकन आज भन्दछ। अनि हित्तीको नामको चाहिँ अर्थ चाहिँ के रहेछ भन्दा हुँदै चाहिँ ब्रोकन, सम्पूर्ण प्रकारले तोड्ने भनिकन आज हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। हामी पद पढ्दैनौँ, यो डिक्सनेरीहरूमा तपाईँले पढ्दा हुँदी पाउनुहुनेछ कि यो हित्तीको नामको अर्थ रहेछ आज तोड्ने, तपाईँ र मेरो हृदयलाई तोडिदिने, तपाईँ र मेरो मनको भावनालाई तोडिदिने, तपाईँ र मलाई छिया छिया पारिदिने। जिन्दगीको यो बाटोमा हुनसक्छ तपाईँ र ममा पनि यो प्रकारको काण्डहरू भयो, हाम्रो हृदयलाई टुक्रा पार्ने कामहरू गरे, जसलाई तपाईँ र मैले विश्वास गरेका थियौँ, जसलाई तपाईँ र मैले प्रेम गरेका थियौँ, जसको तपाईँ र मैले प्रशंसा तपाईँ र मैले गरेका थियौँ, जसलाई तपाईँ र मैले अत्यन्तै बढीभन्दा पनि बढी आज उनीहरूलाई हामीले ध्यान हामीले दिएका थियौँ। जसरी हाम्रो प्रभु येशू ख्रीष्टलाई यहूदा इस्करियोतीले उहाँको हृदयलाई छिया छिया पारिदिए, ब्रोकन टुटाइदिए, त्यही प्रकारले आज तपाईँ र मलाई शत्रु बनिकन, तपाईँ र मेरो निम्ति दुश्मन बनिकन तोड्नेहरू आज हुन सक्छ। र परमेश्वरले भन्नुहुन्छ आजको दिनसम्म तिमीहरूको मनलाई तोड्ने मान्छेहरू बनेर बसेको छ, हित्ती जस्तो स्वभाव बोकेर बसिराखेको छ, तर अब तिमीहरूलाई म के गरिदिन्छु, यी सबै माथि विजयी दिन्छु भनिकन आज बताउँदछ। मेरो जीवनमा पनि म आज परमेश्वरको वचनको अघि आएर भन्न सक्छु, यस्ता मान्छेहरू यो आत्मिक जिन्दगीको बाटोमा पाइँदो रहेछ, यस्ता मित्रहरू पाइँदो रहेछ जसलाई हामीले अति बढी प्रेम गर्छौँ, जसलाई हामीले अत्यन्तै धेरैभन्दा पनि धेरै आदर हामीले दिन्छौँ। उहाँहरू नै भोलिको दिनमा गएर हाम्रो हृदयलाई तोड्ने, आज हामीलाई टुक्रा पार्नेहरू हुँदो रहेछ। तर हाम्रा परमेश्वर मात्र एउटा यस्तो मान्छे, परमेश्वर मात्र एउटा यस्तो परमेश्वर हुनुहुन्छ, उहाँले कहिले पनि तपाईँ र मलाई तोड्ने काम तपाईँ र मलाई कहिले पनि गर्नुहुन्न। र आज यस मण्डलीलाई परमेश्वरले भनिरहनु भएको छ कि आज तिमीहरूको वरिपरि सबैभन्दा पहिलो त अमोनी जो तिमीहरूसँग तितो बोल्ने, तितोपन राख्नेहरू छन्, उनीमाथि म विजय दिन्छु। दोस्रो, आज तिमीहरूको हृदयलाई छिया छिया पारिदिने, तिमीहरूको हृदयलाई तोडिदिनेहरू, यसमाथि पनि म विजय दिन्छु भनिकन आज भन्दछ। दोस्रो शत्रुलाई आज हामी देख्छौँ। अब तेस्रो शत्रु पनि हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ।
परिजी,
परेजी, तेस्रो शत्रु चाहिँ परेजी भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ। अनि यो परेजीको नामको अर्थ चाहिँ के रहेछ अरे भन्दा हुँदी चाहिँ नि त गाउँमा बसेर विभाजन गर्ने भनिकन भनेको रहेछ। गाउँमा बसेर, भिलेजमा बसेर चाहिँ विभाजन गरिदिने, यो चाहिँ तेस्रो शत्रु हुन् भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्दछौँ। तपाईँ र मेरो जीवनमा पनि हुन सक्छ कुनै ठाउँमा बसेर, कुनै जग्गामा बसेर, कुनै जग्गामा रहिकन, कुनै पदमा रहिकन, कुनै पोजिसनमा रहिकन आज तपाईँ र मलाई विभाजन गर्न खोजिराखेको छ। तपाईँ र मलाई सम्पूर्ण प्रकारले डिभाइड गर्न खोजिराखेको छ। मण्डलीदेखि तपाईँ र मलाई अलग पार्न खोजिराखेको छ। विश्वव्यापी मण्डलीबाट तपाईँ र मलाई अलग पार्न खोजिराखेको छ। परमेश्वरले भन्नुहुन्छ यो प्रकारको परेजीहरू पनि तिमीहरूको वरिपरि छ, तिमीहरूको वरिपरि बसेको छ। तर यति कुरो याद गर्नु, यो जिन्दगीको बाटोमा आज म तिम्रो परमेश्वर हुँ, मेरो डर अघि अघि पठाइदिन्छु र यो शत्रुहरू चाहिँ के हुन्छ अरे, पीठ फर्काएर भाग्ने तुल्याइदिनेछु। कस्तो उत्तम विचार परमेश्वरको, कति महान विचार परमेश्वरको। यो मण्डलीप्रति तपाईँहरूलाई परमेश्वरले दिनुभएको छ, तर यो प्रतिज्ञा पुरा भएको परमेश्वरले चाहना गर्नुहुन्छ। त यो प्रतिज्ञा पुरा हुनको चाहिँ लागि चाहिँ तपाईँलाई मैले के गर्नुपर्छ, एकछिनपछि तपाईँलाई मैले पक्कै पनि परमेश्वरको वचन हामी हेर्छौँ। परेजीको नामको अर्थ चाहिँ भिलेजमा बसेर, गाउँमा बसेर विभाजन गर्ने भनिकन यस जग्गामा हामी पाउँदो रहेछौँ। अब चौथो शत्रु चाहिँ यस परमेश्वरको वचन बाइबलमा हामी पाउँदो रहेछौँ। कृपया पढ्नुहोस् भाइ नामलाई।
कनानी,
कनानी। चौथो शत्रु चाहिँ कनानी भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। अनि यो कनानीको नामको अर्थ चाहिँ के रहेछ अरे भन्दा हुँदी चाहिँ नि, कनानीको नामको अर्थ चाहिँ रहेछ दमन गर्ने। कनानीको नामको अर्थ चाहिँ दमन गर्ने भनिकन परमेश्वरको वचन बाइबलमा हामी पाउँदो रहेछौँ। पहिलो कनानीको नामको अर्थ दुष्टता, दोस्रो चाहिँ दमन गर्ने। आज तपाईँ र मेरो जीवनमा पनि हुन सक्छ, तपाईँ र मेरो मण्डलीमा पनि हुन सक्छ यो प्रकारको दमन गर्ने। जो कनानीका स्वभाव भएकाहरू कति आफ्नै प्रियहरू पनि छन्, आज आफ्नै मान्छेहरू पनि छन् जसले तपाईँ र मेरो निम्ति दुष्टताका कुराहरू रच्छन्, दुष्टताका विचारहरू तपाईँ र मसँग गरिराखेको हुन्छ र हामीलाई सक्दोभरि थिचिरहन चाहन्छ, हामीलाई दमन गर्न चाहन्छ। तर परमेश्वरले कति मिठो प्रतिज्ञा दिनुभएको हो, कनानी तिम्रो शत्रु भएर बसेको छ, जसलाई म के गर्नेछु, मेरो डर तिमीहरूको अघि पठाइकन म तिमीलाई सम्पूर्ण प्रकारले विजय दिन्छु। यो प्रतिज्ञा चाहिँ तपाईँहरूले विशेष गरिकन हजुरहरूले एउटा विजय प्राप्त गर्ने प्रतिज्ञा परमेश्वरले यो वर्ष तपाईँलाई दिनुभएको छ र हामीलाई दिएका छन्। हामी खुसी हुनुपर्छ। तपाईँ र मेरो वरिपरि कनानी स्वभावका मानिसहरू पाउँदछ, जसले हामीलाई दमन गर्न खोज्छ, हामीलाई उठ्न दिँदैन, हामीलाई निच्याइरहन चाहन्छ, हामीलाई थिची नै रहन चाहन्छ। तर प्रभुले भन्नुहुन्छ पीठ फर्काएर भाग्ने तुल्याउने छु। म पढिराखेको छु यो प्रतिज्ञालाई, फेरि तपाईँहरूले घरिघरि पढ्नुहोस्। यो प्रतिज्ञालाई दाबी गर्दै यो वर्षभरि तपाईँलाई मैले प्रार्थना गर्नुपर्छ। प्रस्थानको किताब एकदमै 23 अध्यायको 27 पदलाई, म तिम्रो अघि अघि मेरो डर पठाउनेछु अनि जुन जुन जातिहरू कहाँ तिमी जान्छौ ती सबैलाई म नाश गर्नेछु र तिम्रा सबै शत्रुहरूलाई तिमीतर्फ पीठ फर्काएर भाग्ने तुल्याउनेछु, नाश गरिदिन्छु, सधैँभरिको लागि मेटिदिन्छु भनिकन यस जग्गामा बताइराखेको छ। कनानीले चाहिँ दमन गर्ने कुरोलाई देखाउँदो रहेछ। अब भाइ पढ्नुहोस् पाँचौं नाम दया गरिकन, हित्ती भनिकन यस जग्गामा बताएको कुरा आज हामी देख्छौँ।
हिब्बी,
अनि हित्तीको नामको अर्थ चाहिँ के रहेछ भन्दा हुँदी, हित्तीको नामको अर्थ पनि दुष्ट अनि र दोस्रो चाहिँ ठगा रहेछ। दुष्ट अनि ठग्ने भनिकन हित्तीको नामको अर्थ रहेछ। भन्नुको अर्थ चाहिँ यो बाटोमा, यस्ता थुप्रै ठग्ने मान्छेहरू हामी पाउँछौँ। हामी बजारमा जान्छौँ, हामीलाई मान्छेले ठगी नै दिन्छ। हामी कुनै कम्प्लेक्समा जान्छौँ, त्यस जग्गामा पनि तपाईँ र मलाई ठग्ने काम गर्छ। मण्डलीमा पनि एकले एक अर्कालाई ठगिराखेका हुन्छन्, मण्डलीका विश्वासीले विश्वासीलाई ठगिराखेका हुन्छन्। यस्ता कति हाम्रो दाजुहरूले भन्छ, भाइ एकजना विश्वासी दाइले मलाई यो गाडी भिडायो हेर्नुहोस् न किन्नका लागि, तर मलाई यस्तो प्रकारले ठगेछ, यस्तो प्रकारले ठगेछ कि म एकदमै आज केही पनि गर्न सक्दिनँ। विश्वासी भएर होला यो प्रकारले विश्वासीले विश्वासीलाई पनि ठग्दो रहेछ। यो प्रकारको ठग्नेहरू मान्छेहरू हुँदछन्। तर परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ यो हित्तीको नामको अर्थ दुष्टता अनि ठगा भनिकन आज पाउँदछौँ। र परमेश्वरले यस्तो प्रकारको ठग्नेहरूलाई पनि, यस्तो प्रकारको दुष्टतालाई पनि तपाईँ र मेरो बीचबाट निकालिदिने, धबाइदिने, हटाइदिने प्रतिज्ञा परमेश्वरले यस वर्ष हजुरहरूलाई परमेश्वरले गरेको कुरा हामी पाउँदछौँ। पहिलो एमोरीलाई हेऱ्यौँ, हित्तीलाई तपाईँ र मैले हेऱ्यौँ, पराजीलाई हेऱ्यौँ तपाईँ र मैले, कनानीलाई हेऱ्यौँ, हित्तीलाई तपाईँ र मैले हेरिसकेका छौँ। र अन्तिम छैटौँ शत्रु जो इजरायलीहरूका शत्रुहरू थिए, जसलाई परमेश्वरले पीठ फर्काएर भाग्ने तुल्याइदिनेछु, नष्ट गर्नेछु, यो प्रतिज्ञा परमेश्वरले ती दिनमा इजरायललाई दिनुभएको थियो र यो प्रतिज्ञा आज हजुरहरूलाई परमेश्वरले दिनुभएको छ र यो प्रतिज्ञा परमेश्वरले अवश्य पनि पुरा गर्नुहुनेछ। कृपया पढ्नुहोस् भाइ छैटौँ शत्रुको नामलाई यबुसी।
यबुसी।
यबुसीको नामको अर्थ चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ अपमान गर्ने र हाँसी उडाउने। तपाईँ र मलाई अपमान गर्ने अनि हाँसी उडाउने यबुसीको नामको अर्थ चाहिँ यो रहेछ। हाम्रो अपमान गर्न खोज्ने, हामीलाई अपमान गर्ने, हामीलाई हाँसो उडाउने, के चाहिँ गर्छ ल हेर्छु म, एकदमै आज तपाईँ र मलाई हाँसैमा उडाउने खोज्छ। परमेश्वरको वचन बाइबलमा पाउँछौँ, हे इजरायलीहरू, मैले तिमीलाई मिश्र देशको बन्धनबाट निकालेको हुँ, तिमीलाई कनान देशतर्फ म पुगाइराखेको छु र त्यस कनान देशमा तिमीले यो प्रकारको जातिहरू तिमीले पाउँछौ, यो प्रकारको मान्छे तिमीले पाउँछौ, यसमाथि विजयी प्राप्त गरेर तिमी एउटा विजयी मसीह तिमी बन्नेको म चाहन्छु र जसले जय पाउँछ उसलाई म सिंहासन दिनेछु भन्छ, जसले जय पाउँछ उसलाई म एकदमै मेरो स्वर्गीयको एउटा खाँबो बनाउँछु भनिकन आज बताउँदछ, जसले जय पाउँछ उसलाई परमेश्वरले प्रशस्तै आशिष दिन्छु भन्नुभएको छ। र आज तपाईँ र मैले पनि प्रभुबाट आशिष पाउनको लागि हो भने, तपाईँ र म एउटा ब्लेसेड मण्डली बन्नुको लागि हो भने तपाईँ र म विजय प्राप्त गर्नुपर्छ। विजय चाहिँ कोबाट? हित्तीदेखि, एमोरदेखि, पराजीदेखि, कनानीदेखि, यबुसीदेखि तपाईँ र मैले विजय प्राप्त गर्नुपर्छ। र तपाईँ र मैले हेऱ्यौँ यो नामको अर्थहरू, यस्ता खालका स्वभावका मान्छेहरू तपाईँ र मेरो निम्ति आज वरिपरि बसेका हुन्छन्। तर परमेश्वरले भन्नुहुन्छ, तिमी एक्लो छैनौ, तिमीले एक्लै जित्न सक्दैनौ, तर मेरो डर पठाइदिनेछु र तिमीले सम्पूर्ण प्रकारले म नष्ट गरिदिनेछु, तिमी चिन्ता चाहिँ गर्नु पर्दैन भन्छ। तर कुरा चाहिँ के आउँछ, यस्तो सुन्दर प्रतिज्ञा, यति मिठो प्रतिज्ञा, परमेश्वरले हामीमाथि हात राख्ने प्रतिज्ञा, परमेश्वरले हामीमाथि आफ्नो दृष्टि राख्ने प्रतिज्ञा, परमेश्वरले सहायता गर्ने यो न्यानो, यो मिठो, अति बहुमूल्य, कहिले पनि नपल्टिने यो अति महान प्रतिज्ञा हाम्रो जीवनमा पुरा हुनका लागि चाहिँ शर्त चाहिँ के छ? शर्त चाहिँ थुप्रै शर्तहरू रहेछ, तर सुप्रिम सबभन्दा उच्च स्तरीय शर्त चाहिँ हामी पढ्ने रहेछौँ। प्रस्थानको किताब 23 अध्यायको भाइ 25 पदलाई पढिदिनुहोस्।
अनि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्नु।
अनि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको सेवा चाहिँ गर्नु। लु, अब पुरा कुरा क्लियर भइगयो। यो प्रतिज्ञा पुरा हुनका लागि हजुरहरूले पाउनु भएको प्रतिज्ञा एकदमै परमेश्वरको वचन बाइबल 23 अध्यायको 27 पदलाई पाउनुभयो। अब कुरा चाहिँ आउँछ 25 पदमा चाहिँ बताउँदछ कि यो प्रतिज्ञालाई पुरा गर्नका लागि चाहिँ तिमीहरूले, तिमीले भनेको छैन यस जग्गामा, डल्लै मण्डलीलाई भनिरहनु भएको छ, डल्लै मण्डलीका विश्वासीलाई भनिरहनु भएको छ, तिमीहरूले परमेश्वरको के गर्नु? सेवा चाहिँ गर्नु। हामीले परमेश्वरको सेवा गर्नु चाहिँ छोड्नु हुँदैन। यो प्रतिज्ञा पुरा हुनका लागि जस्तै दाम चुकाउन पर्यो तापनि, जस्तै कोरोना भाइरस आए तापनि, कोरोना भाइरस प्रो 2, प्रो 3, प्रो 5 आए तापनि, जस्तै प्रकारको कुराहरू आए तापनि तपाईँ र मैले परमेश्वरको सेवा चाहिँ गर्न सक्नुहुन्न भनिराखेको छ। तिमीहरूले परमेश्वरको सेवा गर्नुपर्छ। त कुरा चाहिँ के आउँछ भन्दा उनी चाहिँ कसरी चाहिँ परमेश्वरको सेवा गर्ने? कि अहिले चाहिँ हामीले सेवा गरेका छैनौँ र? कोरोना भाइरसको समयमा पनि हामीले सेवा गरेको हौँ, बिहान बिहान उठिकन उपवासको सेवा गरेका हौँ, एकदमै हप्ता दिनै पनि प्रार्थनाको सेवा गरेको हौँ, यो प्रकारले सेवा पनि हामीले गरिराखेको छौँ। कि हामीले सेवा नगरेको हो र?
हाम्रो हृदयमा प्रश्न उठ्न सक्छ। तर परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ, परमेश्वरको सेवा गर्यो भन्दैमा परमेश्वरको अघि सबै सेवाहरू एक्सेप्टेबल हुँदैन रहेछ। परमेश्वरको सेवा गर्यो भन्दैमा सबै सेवा परमेश्वरले मन पराउँछ भन्ने कुरो होइन। परमेश्वरको वचन बाइबल अनुसार चाहिँ तपाईँ र मैले यो प्रतिज्ञा पूरा हुनका लागि चाहिँ हामीले परमेश्वरको सेवा चाहिँ 7 प्रकारले गर्नुपर्छ भनिकन परमेश्वरको वचनमा पाउँछौँ। तपाईँ र मैले यस हाम्रो परमेश्वरको सेवा चाहिँ 7 प्रकारले गर्नुपर्छ र मात्रै यो प्रतिज्ञा तपाईँ र मेरो जीवनमा पूरा हुँदछ। हामीले यस्तो मिठो प्रतिज्ञा पायौँ मण्डलीको, हामी दाबी गर्दै प्रार्थना गरिराखेको छौँ, ढुक्कै सुति बस्यौँ भने यो प्रतिज्ञा कहिले पनि पूरा हुनेवाला छैन। ढुक्कै तपाईँ र म बन्यो भने कहिले पनि पूरा हुनेवाला छैन। यति हो, परमेश्वरले तपाईँ र मलाई विजय दिने, तपाईँ र मलाई साथ दिने प्रतिज्ञा गर्नुभएको छ, तर तपाईँ र मैले सेवा गर्नुपर्छ। कसरी भन्दा हुँदी चाहिँ 7 प्रकारले परमेश्वरको सेवा गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। यो 7 प्रकारको कुरालाई हामी परमेश्वरको वचन बाइबल हामी हेर्छौँ र एउटा विषयलाई हामी ध्यान दिकन आजको वचनलाई म राख्न गइराखेको छु। सबैभन्दा पहिलो तपाईँलाई मैले कसरी चाहिँ प्रभुको सेवा गर्नुपर्छ अरे भन्दा हुँदी भजनको किताब 100 अध्यायको 2 पदमा लेखिएको छ। भजनको किताब 100 अध्यायको 2 पदमा हामी पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ।
आनन्द साथ परमप्रभुको सेवा गर।
आनन्द साथ परम प्रभुको सेवा गर। तपाईँ र म दुखी बनिकन, मनमा पीडा नै पीडा बोकिकन, शोकित बनिकन परमेश्वरको सेवा होइन अरे, खुसी साथ आनन्द साथ परमेश्वरको सेवा तपाईँ र मैले गर्नुपर्छ। यो प्रतिज्ञा पूरा हुनका लागि मलाई याद छ, अवश्य पनि हजुरहरूले आजको दिनसम्म गरिरहनु भएको जुन चाहिँ सेवा छ, यो सेवा तपाईँले आनन्दसित गरिरहनु भएको छ। कसैको करमा, कसैको कापमा, कसैलाई देखाउनका लागि, कसैलाई आज हामी यत्तिका मान्छे हौँ भनिकन प्रदर्शन गर्नका निम्ति, आफूले आफूलाई एक्सपोज गर्नका निम्ति अवश्य पनि तपाईँ र मैले सेवा गरेका छैनौँ। यदि तपाईँ र मैले यस्तो विचार राखेर सेवा गरेका छौँ भने आफूलाई प्रदर्शन गर्न, आफूलाई देखाउन, आज आफूलाई एकदम उच्च स्तरीय बनाउनका निम्ति तपाईँ र मैले यदि सेवा गरेका छौँ भने यो सेवाको कुनै इनाम तपाईँ र मैले प्राप्त गर्नेवाला छैनौँ। र परमेश्वरले भन्नुहुन्छ, तपाईँ र मैले आनन्द साथ खुसी हृदयले तपाईँ र मैले परमेश्वरको सेवा गर्नुपर्छ। यो सुन्दर प्रतिज्ञा तपाईँ र मेरो जीवनमा पूरा हुनका लागि। दोस्रो चाहिँ हामी पाउँदो रहेछौँ विशेष गरिकन व्यवस्था विवरणको किताब 10 अध्यायको 12 पदमा लेखिएको छ कि तपाईँ र मैले कसरी चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ अरे भन्दा हुँदी चाहिँ सारा हृदयले भनिकन परमेश्वरको वचनमा भन्दछ। कृपया पढ्नुहोस् भाइ।
अनि अब हे इजरायल, परमप्रभु तिम्रा परमेश्वरले
अनि अब हे इजरायल, परमप्रभु तिम्रा परमेश्वरले
तिमीबाट यी कुराहरू बाहेक अरू के चाहनुहुन्छ र?
यी कुराहरू बाहेक के पनि चाहना गर्नुहुन्न। के चाहिँ चाहना गर्छ र उहाँले?
अर्थात् उहाँको डर मान्नु, परमप्रभुका सबै मार्गहरूमा हिँड्नु, उहाँलाई प्रेम गर्नु, आफ्नो सम्पूर्ण हृदय र आफ्नो सम्पूर्ण प्राणले
उहाँको डर मान्नु, मार्गहरूमा हिँड्नु, प्रेम गर्नु, आफ्नो सम्पूर्ण हृदयले, हृदय अनि प्राणले
परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्नु।
परमप्रभु आफ्ना परमेश्वरको। हेर्नुहोस् त कस्तो क्लियर कुरा गरेको छ। परमेश्वरले किनै पो कुरो चाहना गर्नुहुन्छ र परमप्रभु आफ्ना परमेश्वरको सेवा चाहिँ सम्पूर्ण हृदयले गर्नु। के तपाईँ र मैले यहाँसम्म सेवा गरेर आयौँ? सेवा सुरु भएको दिनदेखि लिएर आजको दिनसम्म तपाईँ र मैले लगातार सेवा गरिराखेका छौँ। त के खुसी हृदयले गर्यौँ तपाईँ र मैले सेवा? के त तपाईँ र मैले साँच्चै सम्पूर्ण हृदयले तपाईँ र मैले सेवा गर्यौँ? आधी हृदय संसारमा राखेर, आधी हृदय मजमोजामा राखेर, आधी हृदय विभिन्न प्रकारको जग्गाहरूमा राखेर तपाईँ र मैले परमेश्वरको सेवा गरेका छौँ भने आजदेखि उसो छोड्नुपर्छ। कारण प्रभुले यस्तो दामी प्रतिज्ञा दिनुभएको छ, यो प्रतिज्ञा परमेश्वरले पुरा गर्छु भनिकन आज भन्नुभएको छ। यसको लागि तपाईँ र मैले सेवा गर्नुपर्छ। कसरी? सम्पूर्ण हृदयले परमेश्वरको सेवा गर्नुपर्छ। दोस्रो, तेस्रो चाहिँ तपाईँ र मैले कसरी चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ अरे भन्दा हुँदी यहोशूको किताब 24 अध्यायको 14 पदमा बताएको छ। यहोशूको किताब 24 अध्यायको 14 पदमा हामी पाउँदछौँ, इमानदारीपूर्वक परमेश्वरको सेवा तपाईँ र मैले गर्नुपर्छ भन्छ। कृपया पढ्नुहोस् भाइ।
यसकारण अब परमप्रभुको भय मान अनि इमान्दारी साथ र सत्यतामा उहाँको सेवा गर।
यसकारण अब परमप्रभुको भय मान, इमानदारी साथ सत्यतामा, हेर्नुहोस् त कस्तो दामी कुरा, इमानदार र सत्यतामा परमेश्वरको सेवा तपाईँ र मैले गर्नुपर्छ। अनि मात्रै परमेश्वरले यो प्रतिज्ञा तपाईँ र मेरो जीवनमा पुरा गर्नुहुन्छ। के तपाईँ र मैले यत्रो सेवा गर्यौँ, साँच्चै सत्यतामा सेवा गरिरहेको छौँ? साँच्चै तपाईँ र मैले इमानदारितामा सेवा गरिराखेको छौँ?
तपाईँले मलाई अब राम्रो चिन्नुहुन्छ। म प्रभुको घरमा 13 वर्ष भए, दुःख सुख परमेश्वरको सेवा गरिराखेको छु। कोही बेला मैले आफूले आफूलाई सोध्छु, प्रभुको सेवा त्यत्रो यो समयसम्म मैले गरेँ, मेरो सानो टिन एजको जीवन पनि प्रभुको घरलाई नै दिएँ, आज म जवान उमेरमा प्रभुको सेवा गरिराखेको छु। के तैँले इमान्दारीपूर्वक प्रभुको सेवा गरिराखेको छ? सत्यतामा तैँले सेवा गरिराखेको छ? अङ्कल दानियल जसले मलाई भन्नुभएको थियो, नानी लुकास, भविष्यमा गएर तिमीले सेवा गर्छौ होला, जब तिमीले वर्ड मिनिस्ट्री प्रभुको वचनको सेवा तिमीले गरिराखेका हुन्छौ, त्यति बेला कुनै कुरोकोमा सम्झौता नगर्नु, इमान्दारीपूर्वक आज तिमीलाई परमेश्वरले जुन कुरो भन्नु अडाउँछ त्यो कुरोलाई तिमीले भनिदिनुपर्छ भनिकन हाम्रो अङ्कलले मलाई भन्नुभएको थियो। र आज म सानै उमेरको भए तापनि मान्छेले पत्याउन् नपत्याउन् भनिराखेको छु, बताइदिन्छु। यदि मलाई त्यस जग्गामा इन्भाइट गरोस् कि नगरोस्, परमेश्वरले नै मलाई चलाउनु चाहनुभयो भने जस्तै प्रकारले पनि चलाउनुहुन्छ। तर म सिधै भन्न चाहन्छु, हजुरहरूले पनि परमेश्वरको सेवा गरिरहनु भएको छ। परमेश्वरको आत्माद्वारा प्रभुले भन्नुहुन्छ के सत्यतामा, साँच्चै इमान्दारितामा हामीले गरेका छौँ भने यो प्रतिज्ञा अवश्य पनि पुरा हुनेवाला छ। यदि होइन भने तपाईँ र मेरो जीवनमा कहिले पनि शत्रुमाथि तपाईँहरूमा विजय प्राप्त गर्न सक्दैनौँ। हामीसँग तितो राख्ने मान्छेहरू अझै बढ्दै जान्छ, विभाजन गर्नेहरू बढ्दै जान्छ, आज तपाईँ र मलाई दमन गर्नेहरू बढ्दै जान्छ। परमेश्वरले बढाउनु हुन्न रे, निमिट्यान नै पारेर नाश गरिदिन्छु भन्नुहुन्छ। यसको लागि चाहिँ सत्यतामा र इमान्दारीपूर्ण परमेश्वरको सेवा तपाईँ र मैले गर्नुपर्छ। तेस्रो कुरो। चौथो, तपाईँ र मैले कसरी चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ अरे भन्दा हुँदी पहिलो इतिहासको किताब 28 अध्यायको 9 पदमा लेखेको छ, सिद्ध हृदय र इच्छुक मनले परमेश्वरको सेवा गर्नुपर्छ। सिद्ध हृदय अनि इच्छुक मनले भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी पाउँछौँ। कृपया पढ्नुहोस् भाइ।
अनि तिमी, हे मेरो छोरा सुलेमान, आफ्ना पिताका परमेश्वरलाई चिन
अनि तिमी, हे मेरो छोरा सोलोमन, आफ्नो पिताको परमेश्वरलाई राम्रो प्रकारले चिनिहाल तिमीले, सिद्ध हृदयले इच्छुक मनले, कस्तो दामी, तेरो हृदयले होइन अरे, इच्छुक मनले भनिकन बताउँदछ।
अनि सिद्ध हृदयले र इच्छुक मनले उहाँको सेवा गर।
दामी सिद्ध मनले परमेश्वरको सेवा गर्दा तपाईँ र मेरो मन सफा हुनुपर्छ। तर यी दिनहरूमा देखिराखेको छु, मलाई थाहा भइराखेको छ, परमेश्वरको सेवा सबैले नै गरिराखेको छ। सफा मनले, सिद्ध मनले परमेश्वरको सेवा गर्ने मान्छेहरूको जिन्दगी मान्छेहरूको खरेली लागेको छ। आज उहाँहरूले परमेश्वरको सेवा, यसै कारण उहाँले जेसुकै गरेर हामी केही पनि जान्दैनौँ, तर तपाईँ र मैले चाहिँ बाँचुन्जेलसम्म तपाईँ र म इच्छुक मनले र सिद्ध मनले तपाईँ र मैले परमेश्वरको सेवा हामीले गऱ्यौँ। हामी कठोर बनिकन परमेश्वरको सेवा तपाईँ र मैले नगरौँ। परमेश्वरको सेवा तपाईँले सिद्ध र इच्छुक मनले आज बनौँ। मान्छे इच्छुक किन बन्न सक्दैन? जब तपाईँ र म सिद्ध किन बन्न सक्दैनौँ? जब तपाईँ र म कठोर हुन्छौँ। मैले अघि एउटा कोटेसन पढिराखेको थियो, मजाको लागि अघि मैले कसैलाई अघि बिहान पनि भनिराखेको थिएँ। त्यो कोटेसनमा यसरी लेखिएको रहेछ, एउटा ढुङ्गा, सुन्नुहोस् है, एउटा ढुङ्गा एकचोटि मन्दिरमा गएर ईश्वर बनिन्छ अरे। एउटा ढुङ्गा एकचोटि मन्दिरमा गएर ईश्वर बनिन्छ, तर यो मान्छेहरू घरिघरि मन्दिरमा गएर किन ढुङ्गा बनिन्छ प्रश्न गरेको रहेछ। किन एकजना मान्छे घरिघरि प्रभुको घरमा गएर, घरिघरि मन्दिरमा गएर, घरिघरि मन्दिरमा गएर कठोर बनेको, किन ढुङ्गा बनेको, किन बुझ्दै नबुझ्ने बनेको? के तपाईँ र म लगातार प्रभुको घरमा गइराखेका छौँ, लगातार प्रभुको घर मन्दिरमा तपाईँ र म गइराखेका छौँ, त के एउटा ढुङ्गा ईश्वर बनिन्छन् अरे मन्दिरमा गएर, तर मान्छे चाहिँ मन्दिरमा गएर उल्टा ढुङ्गा बनेको हुन्छ भन्छ। तपाईँ र म ढुङ्गा बनिनु हुँदैन। यो जो मान्छे ढुङ्गा बनिन्छ त्यो मान्छे कहिले पनि सिद्ध र इच्छुक मनले परमेश्वरको सेवा गर्न सक्दैन। अब पाँचौँ, तपाईँ र मैले कसरी प्रभुको सेवा गर्नुपर्छ? प्रभुको वचन बाइबल भजनको किताब 2 अध्यायको 11 पदमा लेखिएको छ। भजनको किताब 2 अध्यायको 11 पदलाई पढिदिनुहोस् दया गरिकन भाइ। भजनको किताब 2 अध्यायको 11 पद।
डर सहित परमप्रभुको सेवा गर।
डरसित परम प्रभुको सेवा गर, डरसित, कसैको डर नराखिकन होइन। तपाईँ र मैले कसै प्रभुको डर राखिकन प्रभुको सेवा तपाईँ र मैले गर्नुपर्छ। यो कति मिठो कुरा हो। अब छैटौँ, तपाईँ र मैले कसरी चाहिँ प्रभुको सेवा गर्नुपर्छ यो प्रतिज्ञा पुरा हुनको लागि प्रेरितको किताब 20 अध्यायको 19 पदमा लेखिएको छ। प्रेरित पावल जस्तै लगातार पो अरे, दुःखमा पनि, आँसुमा पनि, अपमानमा पनि, खेदोमा पनि, निन्दामा पनि लगातार गर्नुपर्छ, जसरी मैले गरेँ भन्छ। पढ्नुहोस् भाइ।
मनको सबै नम्रता, धेरै आँसु र परीक्षाहरू सहित जो यहुदीहरूको षड्यन्त्रहरूले गर्दा ममाथि आइपरे, मैले प्रभुको सेवा गरिरहे।
मनको सबै नम्रतामा आँसु र परीक्षाहरूसित गर्दा म माथि आइपरेको थियो, मैले परमेश्वरको सेवा गरिरहेँ। षड्यन्त्रको षड्यन्त्र छ मान्छेको बिचमा अरे, अपमानको बिचमा अरे, आँसुको बिचमा अरे, एक्लो अवस्थाको बिचमा परमेश्वरको सेवा गर्नुपर्छ। र यो प्रतिज्ञा तपाईँ र मेरो जीवनमा पुरा हुन्छ। तिमीहरूले परमेश्वरको सेवा गर्नु कसरी? लगातार प्रभुको दास पावलले जस्तै। र अब अन्तिम कसरी सातौं प्रकारले परमेश्वरको सेवा कसरी गर्ने? हिब्रूको किताब 12 अध्यायको 28 पद हामी पाउँछौँ कि तपाईँ र मैले परमेश्वरको सेवा चाहिँ कसरी गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। कृपया पढ्नुहोस् भाइ, हिब्रूको किताब।
यसकारण हल्लन नसक्ने राज्य
यसै कारण हल्लन नसक्ने राज्य
हामीले पाइरहेका हुनाले आओ हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र ईश्वरीय भयसाथ,
पाइराखेका हुनाले आओ हामी अनुग्रह प्राप्त गरौँ। हजुर, 12 अध्यायको 28 भाइ माफ गर्नुहोस्, हिब्रूको किताब 12 अध्यायको 28 पढ्दैछौ, पढ अन्त।
हजुर,
जसद्वारा
ईश्वरीय भयसाथ परमेश्वरलाई ग्रहण योग्य सेवा
भइसाथ परमेश्वरलाई ग्रहण योग्य सेवा।
चढाउन सकौँ।
बास फिनिसिङमा तपाईँ र म आइपुग्यौँ। अन्तिम चाहिँ तपाईँ र मैले कसरी प्रभुको सेवा गर्नुपर्ने रहेछ भन्दा चाहिँ ग्रहण योग्य सेवा, एक्सेप्टेबल वर्शिप भनिकन आज बताउँदछ, ग्रहण योग्य बलिदान भनिकन बताउँदछ। परमेश्वरको सेवा चाहिँ तपाईँ र मैले ग्रहण योग्य प्रकारले गर्नुपर्छ। हामीले सात प्रकारले कसरी परमेश्वरको सेवा गर्ने यो प्रतिज्ञा तपाईँ र मेरो जीवनमा पुरा हुनका लागि तपाईँ र मैले हेऱ्यौँ। र यो सात प्रकारको सेवकाहरूको बीचमा अब हामी थोरै कुरा हेर्छौँ। ग्रहण योग्य सेवा तपाईँ र मैले गर्नुपर्छ। तपाईँ र मैले सेवा सारा संसारभरि प्रभुको जनले सेवा गरिराखेका छन्, असल कुरो हो, यो राम्रो कुरो हो। तर तपाईँ र मैले यति कुरो चाहिँ बुझ्नुपर्छ, हाम्रो सेवा चाहिँ प्रभुको अघि ग्रहण योग्य भएको छ कि छैन, प्रभुले एक्सेप्ट गर्नुभएको छ कि छैन। हो, ठुलाहरूले एक्सेप्ट गरे राम्रो कुराहरू हुन्, ठुल्ठुला मण्डलीले एक्सेप्ट गरे यो राम्रो कुरा हुन्, तर परमेश्वरले चाहिँ एक्सेप्ट गर्नु भएन भने वास्तवमा त्यो सेवा केही पनि होइन, खाली पन्ना, कुनै पनि कुरा नलेखिएको पन्ना भएर जान्छ। तपाईँ र मेरो सेवा चाहिँ प्रभुको अघि एक्सेप्टेबल हुनुपर्छ। एक्सेप्टेबल सेवा गर, ग्रहण योग्य सेवा गर भनिकन आज भन्दछ। परमेश्वरको वचन बाइबललाई मैले पढिराखेको थिएँ, थिमलाई हेरिराखेको थिएँ। परमेश्वरले मलाई यस्ता चारजना मान्छेहरू मलाई परमेश्वरले दिनुभयो। चारजना मान्छे मैले प्राप्त गरेँ जसले पनि परमेश्वरको सेवा गरे, नगरेको होइन, तर ती मान्छेहरूको सेवालाई परमेश्वरले एक्सेप्ट गर्नु भएन। तपाईँ र मैले उहाँहरूले जस्तै प्रभुको सेवा त गरिराखेका छौँ, कतै परमेश्वरले स्वीकार त गरिरहनु भएको छैन, अनएक्सेप्टेबल त भइराखेको छैन। म फटफट फटफट यो चारजना मान्छे तपाईँहरूको अघि राख्नेछु र यस वचनलाई पनि म राख्न गइराखेको छु। तपाईँ र मेरो सेवा चाहिँ एक्सेप्टेबल हुनुपर्छ, प्रभुको अघि ग्रहण योग्य हुनुपर्छ यो वर्ष यो प्रतिज्ञा पुरा हुनका लागि। त सबैभन्दा पहिलो मान्छे जसले परमेश्वरको सेवा गरे, जसले परमेश्वरको उपवासना गरे, तर परमेश्वरले ती मान्छेको सेवालाई एक्सेप्ट गर्नु भएन, अनएक्सेप्टेबल भए, एक्सेप्टेबल भएन, त्यो पहिलो मान्छेको नाम हो हामी जान्दछौँ कैन, जसको सम्बन्धमा तपाईँलाई मैले उत्पत्तिको किताब 4 अध्यायको 5 पदमा हामी पाउँछौँ। कृपया भाइ पढिदिनुहोस्, उत्पत्तिको किताब 4 अध्यायको 5 पदलाई पढिदिनुहोस्।
तर कैनलाई र त्यसको भेटी उहाँले ग्रहण गर्नु भएन।
कैनलाई त्यसको भेटी ग्रहण गर्नु भएन। के कारण चाहिँ कैनको सेवालाई परमेश्वरले ग्रहण गर्नु भएन, कैनको उपासनालाई ग्रहण गर्नु भएन, कैनको बलिदानलाई ग्रहण गर्नु भएन? हामी परमेश्वरको वचनमा पाउँछौँ कैनको जीवन ठिक नभएकोले, कैनको लाइफ ठिक नभएकोले परमेश्वरले उनको सेवालाई एक्सेप्ट गर्नु भएन। हामीले परमेश्वरको सेवा जत्तिकै गरे तापनि यदि जीवन तपाईँ र मैले ठिक राखेका छैनौँ भने परमेश्वरले तपाईँ र मेरो सेवालाई एक्सेप्ट गर्नुहुन्न। त कैनले यस्तो के खालको जीवन जिएको थियो जसले गर्दा उसको सेवा एक्सेप्टेबल भएन? परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ, उत्पत्तिको किताब 4 अध्यायको 8 पदमा लेखिएको छ, उसले जिएको जीवन चाहिँ एउटा डाही जेलुसी जीवन दिएको थियो, डाही जीवन जिएको थियो। हामी परमेश्वरको वचनमा पाउँछौँ, हामी यही पाउँछौँ, उत्पत्तिको किताब 4 अध्यायको 8 पदमा हामी पाउँछौँ, उसले जिएको जीवन चाहिँ प्रेम रहितको जीवन जिएको थियो, हार्डलेस लाइफ भनिकन बताउँदछ, हृदय रहितको जीवन, माया रहितको जीवन जिएको थियो भन्छ। उत्पत्तिको किताब 4 अध्यायको 9 पदमा लेखिएको छ, उसले जिएको जीवन चाहिँ झुटो जीवन जिएको थियो।
तपाईँ र मैले परमेश्वरको सेवा जत्तिकै गरे तापनि यदि कैनले जस्तै झुटो जीवन जिराखेका छौँ भने, हार्डलेस प्रेम रहित जीवन जिराखेका छौँ भने, तपाईँ र मैले जीवन जेलुसी आरिसको जीवन तपाईँ र मैले जिराखेका छौँ भने परमेश्वरले तपाईँ र मेरो सेवालाई एक्सेप्ट गर्नुभएको छैन। यो तपाईँ र मैले एक्सेप्टेबल परमेश्वरको सेवा गरिराखेका छैनौँ। यसैले प्रभुको वचनको नजिकमा आइकन आफूले आफूलाई जाँचौँ। कैनले परमेश्वरको सेवा गरे तर उनको सेवालाई परमेश्वरले एक्सेप्ट गर्नु भएन। किन भन्दा उनी यो तीन प्रकारको जीवन उसले जिएको खण्डमा यो प्रकारको जीवन ठिक नभएकोले पहिलो कुरा। दोस्रो मान्छे हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। दोस्रो मान्छे चाहिँ हो राजा साउल, जसको सम्बन्धमा पहिलो सामुएलको किताब 15 अध्यायको 3 पद, 9 पद अनि 26 पदमा हामी पाउँदछौँ। उनले पनि परमेश्वरको सेवा गरेको छ, उनले पनि परमेश्वरको उपासना गरेको छ, तर परमेश्वरले उनको सेवालाई पनि ग्रहण गर्नु भएन, उनको सेवाकाई पनि ग्रहण योग्य सेवाकाई भएन। के कारण चाहिँ उनको सेवाकाई ग्रहण योग्य भएन रहेछ अरे भन्दा हुँदी चाहिँ परमेश्वरको वचन बाइबल अनुसार ऊ चाहिँ अनज्ञाकारी भएको खण्डमा राजा भएर यत्रो ठुलो पदमा प्रभुले पुर्याउनु भयो। सेवा त उसले गरिराखेको छ, तर एक्सेप्टेबल सेवा, ग्रहण योग्य सेवा उनले गरेका छैनन्। किन भन्दा हुँदी उनले सेवा गरे अनज्ञाकारितासित उनले परमेश्वरको सेवा गरेको छ। राजा साउल, तिमीले यो मान्छे मार्नुपर्छ, त्यसलाई मार्नुपर्छ, त्यो राष्ट्रको राजालाई मार्नुपर्छ, तर उसले सबैलाई मारेन भन्छ। उसले आफ्नो लागि बचाइ छोडेका थिए भनिकन आज बताउँदछ। तपाईँ र मेरो जीवनमा पनि यदि अनज्ञाकारिता मिसिएको छन् भने तपाईँ र मेरो सेवा प्रभुको अघि ग्रहण योग्य भएका छैनन्। तपाईँ र म नजान्दो प्रकारले अत्यन्तै बेसी अनज्ञाकारी तपाईँ र म बनिराखेका छौँ। कसरी तपाईँ र म नजान्दो प्रकारले आज अनज्ञाकारी भइराखेका रहेछौँ भन्दा हुँदी पहिलो कुरो प्रभुले भन्नुहुन्छ, जति त्यो दिन नजिक आएका देख्छौ त्यति तिमीहरू भेला हौ। हिब्रूको किताबमा पाउँछौ 10 अध्यायको 25 पदमा प्रभुको आज्ञा हो भेला हौ, तर तपाईँ र म भेला हुन सकिराखेका छैनौँ। यो सबैभन्दा ठुलो अनज्ञाकारिता हो, पहिलो कुरा। दोस्रो कुरो परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ, भाइ यो पछि पढिदिनुहोस्, पहिलो तिमोथी 2 अध्यायको 9 अनि 10 पदमा तपाईँ र म जतिले पनि वस्त्र लगाइराखेका छौँ, तपाईँ र मैले लगाएको वस्त्र चाहिँ परमेश्वरको अघि एउटा सुन्दर राम्रो हुनुपर्छ बताउँदछ। तर तपाईँ र मैले राम्रो प्रकारको पहिरन नपहिरेर संसारिक पहिरन पहिरेको खण्डमा आज तपाईँ र मैले के गरिराखेका छौँ? अनज्ञाकारी भइराखेका छौँ। पढिदिनुहोस् भाइ दयारिकन।
यही प्रकारले स्त्रीहरूले लज्जालु स्वभाव र आत्मसंयम सहित सुहाउने वस्त्रले आफूलाई सिँगारुन्।
यही प्रकारले पनि स्त्रीहरूले लजालु स्वभाव आत्मसंयमसित सुहाउने वस्त्रले आफूलाई सिगारोस्। विगत समयमा प्रभुको वचन प्रचार भइराखेको थियो युकेकै बेथेल मण्डलीमा कि जवानहरूको भाइहरूको बीचमा हामीले कस्तो खालको वस्त्र लाउनु पर्छ भन्ने कुरा। तपाईँहरू विकसित देशमा हुनुहुन्छ, दामी देशमा हुनुहुन्छ, त्यस जग्गामा वस्त्रको सम्बन्धमा वचन प्रचार गर्नु बेकार हुन सक्छ कि आज तपाईँलाई मैले लाउनु नहुने हुने वस्त्र टाकटुक लगाएर हामीले हिँड्न अरे, यसो कुरो हुन पनि सक्छ, हुनु पनि सक्दैन। तर प्रभुको वचनले बताउँदछ एउटा स्त्री भएर चाहिँ वस्त्र चाहिँ सुहाउँदो लाउनु पर्छ भनिकन आज बताउँदछ। तपाईँ र म नजान्दो प्रकारले अनज्ञाकारी भइराखेका छौँ। प्रभुले भन्नुहुन्छ सुहाउँदो वस्त्र लाउनु। आज तपाईँ र मैले सुहाउँदो वस्त्र लगाइराखेकै हुँदैनौँ। जब हामी सानो थियौँ, हामी सानो मण्डलीमा सेवा गर्दा हुँदै त्यति बेला एउटा दिदी बहिनीले पेन्ट लगाएर हिँड्नु चाहिँ महापाप होइन, महापापको पनि महापापको रूपमा लिन्थ्यो। ती दिदीहरूलाई मण्डलीमा उभाएर पश्चातापहरू गरिन्थ्यो। प्रभुको वचनले बताउँदछ पुरुषको वस्त्र स्त्री नलगाओस्। तर आज स्त्री दिदीहरूले के भन्छ? हामीले लगाएको पेन्ट दाजु भाइको होइन, दिदी बहिनीको लागि नै बनाएको भन्छ। तर त्यो दिन कति सत्यताको जुग रहेछ, कति दामी जुग रहेछ, युग रहेछ। साँच्चै पेन्ट लाउँदाखेरि पनि पश्चाताप गर्नुपर्ने। अनि उहाँले कहिले पनि वस्त्र लाउनु भएन, त्यो प्रकारको पेन्ट लाउनु भएन। यसैले प्रभुले भन्नुहुन्छ सुहाउँदो वस्त्र नलगाएर तपाईँहरू नजान्दो प्रकारले हामी अनज्ञाकारी भइराखेका हुन्छौँ। अब तेस्रो प्रभुको वचनले बताउँदछ कि तपाईँ र मैले बप्तिस्मा लिएको परमेश्वरले चाहना गर्नुहुन्छ, तर तपाईँ र म लामो लामो समयसम्म बप्तिस्मा नै लिएका छैनौँ। यो अनज्ञाकारी त होइन भने चाहिँ अरू कुन चाहिँ अनज्ञाकारी हो? तपाईँ र म प्रभुको सेवा गरिराखेका छौँ, तर अनज्ञाकारिता प्रकारले प्रभुले भन्नुहुन्छ भेला हुनु, हामी भेलै हुँदैनौँ। प्रभुले भन्नुहुन्छ सुहाउँदो वस्त्र लाउनु, हामी सुहाउँदो वस्त्रै लाउँदैनौँ। प्रभुले भन्नुहुन्छ बप्तिस्मा लिनु, हामीले बप्तिस्मै लिएका छैनौँ आजको दिनसम्म। त तपाईँ र म अनज्ञाकारितामा यदि तपाईँ र मैले सेवा गरिराखेका छौँ भने हाम्रो सेवा प्रभुको अघि एक्सेप्टेबल भएका छैनन्।
अब तेस्रो मान्छेको नाम चाहिँ हो नादाब अनि अबिराम भनिकन आज भन्दछ। आउनुहोस् भाइ, यो कुरा हामी लेवीको किताब 10 अध्यायको 1 अनि 2 पदलाई पढिदिनुहोस् दया गरिकन। लेवीको किताब 10 अध्यायको 1 अनि 2 पदलाई कृपया पढिदिनुहोस् भाइ।
अनि हारूनका छोराहरू नादाब र अबीहू हरेकले आआफ्नो धुपौरो लिए, तिनमा आगो हाले र त्यसमाथि धूप राखे अनि परमप्रभुको सामु बिरानो आगो चढाए, जसको आज्ञा परमप्रभुले उनीहरूलाई गर्नुभएको थिएन।
अनि हारूनका छोराहरू नादाब र अबीहू आफ्नो धुपौरो लिए, आगो हाले, धूप राखे, परमप्रभुको सामु बिराउनो आगो चढाए, जसको आज्ञा परमप्रभुले उनीहरूलाई गर्नुभएको थिएन।
अनि परमप्रभुको सामुबाट आगो निस्क्यो र उनीहरूलाई भस्म पार्यो।
परमप्रभुको सामुबाट आगो निस्क्यो, भस्म पारिदिए। यस जग्गामा हामी देख्छौँ हारूनको छोरा जसले पनि परमेश्वरको सेवा गरेको छ यस जग्गामा, तर एक्सेप्ट गर्न प्रभुले एक्सेप्ट गर्नु भएन, उल्टा उनीहरूलाई त्यसै जग्गामा मारिदिएको कुरा आज हामी देख्दछौँ। त्यसै जग्गामा उनीहरूको प्राण लिएको कुरा आज हामी देख्दछौँ। के कारण चाहिँ परमेश्वरले उनको सेवालाई एक्सेप्ट गर्नु भएन भन्दछ यस जग्गामा स्ट्रेच फायर भनिकन आज भनेको कुरा हामी देख्दछौँ। कस्तो खालको आगो अरे भाइ, दया गरिकन पढिदिनुहोस्, दया गरिकन। बिरानो आगो, त्यस जग्गामा लेखिएको छ बिरानो आगो प्रयोग गरेकोले जसलाई परमेश्वरले भन्नुभएको थिएन त्यो आगोलाई प्रयोग गरेको खण्डमा उनको सेवा प्रभुको अघि एक्सेप्ट भएन। बिरानो आगो, बिरानो आगो भनिकन यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। यो बिरानो आगो चाहिँ के हो जुन आज मण्डलीहरूमा बोलिराखेको छ, धेरै मण्डलीहरूमा सल्किराखेको छ? यो बिरानो आगो थुप्रै प्रकारको बिरानो आगोहरू हुँदो रहेछ। एउटा आगो चाहिँ अदर्स डक्ट्रिन भनेको रहेछ। अरूहरूको शिक्षा अथवा अरूहरूको डक्ट्रिनलाई हाम्रो मण्डलीमा हाल्नु चाहिँ यो एउटा सबैभन्दा डरलाग्दो बिरानो आगो हो। आज यी डक्ट्रिनको सम्बन्धमा तपाईँ र म बडो होसियारी हुनुपर्छ, मण्डलीका बाबुहरू पनि होसियारी हुनुपर्छ। अरूको एकदमै त्यो एकदमै प्रभुको अघि अनएक्सेप्टेबल डक्ट्रिनहरूलाई तपाईँ र मैले आफ्नो मण्डलीमा हाल्न खोजिराखेका छौँ भने यो चाहिँ बिरानो आगो बालिराखेका छौँ। यो बिरानो आगोले तपाईँ र मलाई परमेश्वरको अघि भस्म पारिदिन्छ। एक्सेप्टेबल सेवा हुन सकेन यो दुईजना छोराहरूको, यो दुईजना दाजुहरूको। किन भन्दा हुँदी बिरानो आगो चलाएको कुरा आज हामी देख्दछौँ। तपाईँ र मैले जिन्दगीमा बिरानो आगो चलाउने कोसिस नगरौँ। अरूको शिक्षालाई, अरूको डक्ट्रिनलाई टिपेर हाम्रो मण्डलीमा ती डक्ट्रिनहरू हाल्न तपाईँ र मैले कहिले पनि प्रयास नगरौँ, नत्र भने तपाईँ र मेरो जीवन खत्तम भएर जानु सक्दछ। अब अन्तिम कुरा, अन्तिम मान्छे जसको सेवालाई परमेश्वरले एक्सेप्ट गर्नु भएन, उहाँले एक्सेप्टेबल सेवा उहाँले गर्न सक्नु भएन, र अन्तिम मान्छे हुन् हनन्या अनि सफिरा, जसको सम्बन्धमा प्रेरितको किताब 5 अध्यायको 1, 2, 3, 4 हजुरहरूले घरमा गएर पढ्न सक्नुहुन्छ। उनीहरूले पनि परमेश्वरको सेवा गरेको छ, भेटी लगाएको छ, तर परमेश्वरले एक्सेप्ट गर्नु भएन। किन? के कारण? उनीहरूको जीवन चाहिँ छलपूर्ण जीवन भएकोले, उनीहरूको लाइफ चाहिँ छलले भरेको खण्डमा भनिकन आज बताउँदछ। तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले त्यति बेला मात्र तपाईँ र मेरो सेवालाई एक्सेप्ट गर्नुहुन्छ। तपाईँ र मैले आफ्नो सेवा चाहिँ छलपूर्ण तपाईँ र मैले गर्नु हुँदैन। छलेर परमेश्वरको सेवा तपाईँ र मैले गर्नु, प्योर तपाईँ र मेरो सेवा हुनुपर्छ, सफा तपाईँ र मेरो सेवा हुनुपर्छ। यो चारजना मान्छे अनि यो चारवटा कारणले गर्दा हुँदी उनीहरूको सेवा एक्सेप्ट हुन सकेन। परमेश्वरले तपाईँ र मसँग बात गर्नुभएको छ। हजुरहरूलाई परमेश्वरले मिठो प्रतिज्ञा दिनुभयो, मेरो डर पठाउनेछु, तिमीहरूको त्यो शत्रुहरूलाई म नाश गरिदिनेछु, पिठो फर्काएर भाग्ने तुल्याइदिनेछु, तिमीहरूलाई म विजय दिन्छु। तर तिमीहरूले आफ्नो जिन्दगीमा प्रभुको सेवा चाहिँ यसरी गर्नुपर्छ। र तपाईँलाई मैले 7 प्रकारको सेवाकाहरूमध्ये एउटा सेवालाई तपाईँलाई मैले हेऱ्यौँ, एक्सेप्टेबल सेवा गर्नुपर्छ। र हामीले चारजना मान्छेलाई यस जग्गामा देख्यौँ जसले एक्सेप्टेबल सेवा गर्न सकेन, प्रभुको ग्रहण योग्य सेवा सेविका उनीहरू बन्न सकेन। यसैले आउनुहोस्, आउँ, जिन्दगीको यो बाटो लामो छ। प्रभुले हामीलाई कति दिनसम्म यस पृथ्वीमा राख्नु छ हामी भन्न सक्दैनौँ। बाँचुन्जेलसम्म तपाईँ र मैले सेवा गरौँ, प्रभुलाई ग्रहण योग्य प्रकारले सेवा तपाईँ र मैले गरौँ। विशेष गरिकन प्रभुले यो प्रतिज्ञा दिनुभएको प्रतिज्ञा पुरा गर्नु नै हुनेछ, तर तपाईँ र मैले गर्ने सेवामाथि छ यस प्रतिज्ञा पुरा हुनका लागि। यसैले अब भनौँ प्रभुलाई, प्रभु आजको दिनसम्म हनन्या र सफिरा जस्तो छलपूर्ण प्रकारले सेवा गरेको रहेछु, आजको दिनसम्म कैन जस्तो सेवा गरेको रहेछु, नादब जस्तो सेवा मैले गरिराखेको रहेछु, हारुनको यो दुईजना छोरा जस्तो सेवा मैले गरिराखेको रहेछु, सामुएलले जस्तो अनाज्ञाकारिता भएर सेवा गरिराखेको रहेछु। प्रभु मलाई क्षमा गर्नुहोस्, अबदेखि उसो म तपाईँको डरसहित सेवा गर्छु, मेरो हृदयले सेवा गर्छु, बलिदानसित म प्रभुको सेवा गर्छु। र म एउटा साँच्चै यो प्रतिज्ञा जो तपाईँले मेरो मण्डलीलाई दिनुभएको छ, मलाई दिनुभएको छ, र यस मण्डलीमा मेरो प्रतिज्ञा तपाईँले मलाई पुरा हुनमा मलाई सहायता गर्नुहोस् भनिकन हामी थोरै समय मात्रै 5, 6, 7 सेकेन्ड हामी घोडामा आइकन यो वचनको आधारमा आफूले आफूलाई जाँच्दै हामी एउटा अन्तिम निर्णय आज हामी लिनेछौँ। परमेश्वरले यो वचनमा आशिष दिएका हुन् र यो सेवाकाईको भार म काकालाई दिन चाहन्छु।